परम ज्योतिमा ध्यान लगाई बनो न योगी महान, बनो न योगी महान। दीप जगाई अंतर मन को, दीप जगाई अंतर मन को, चमको मोती समान, बनो न योगी महान।
परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनाउन योगी महान, बनाउन योगी महान।
प्रभु चिन्तनले चित्त सुधारो, दिव्यता ल्याओ अब जीवनमा।
सजाऊ गुणले आत्मालाई, पवित्र बनाऊ मानव जगतलाई।
श्रेष्ठ बनाऊ अब संस्कार, श्रेष्ठ बनाऊ अब संस्कार, गरो न सबको कल्याण, बनो न योगी महान। परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। ज्ञानको सन्देश अब फैलाऊ, महिमा बाबाको सबलाई सुनाऊ।
तृप्त गराई सब आत्मालाई, देवता समान अब बनाऊ।
ओम शान्तिको ध्वनि फैलाई, ओम शान्तिको ध्वनि फैलाई, ल्याऊ सुनौला बिहान, बनो न योगी महान।
परम ज्योतिमा ध्यान लगाई, बनाउन योगी महान, बनाउन योगी महान। दीप जगाई अन्तर मनको, दीप जगाई अन्तर मनको, चम्को मोती समान, बनाउन योगी महान।
परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, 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 बनो न योगी महान।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल ज्येष्ठ 5 गते बुधबार, तदनुसार 19/5/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो तकदिर उँचो बनाउन। जति श्रीमतमा चल्छौ त्यति तकदिर उच्च बन्छ। बाबा भन्दै हुनुहुन्छ कि हामी बाबाको पासमा आएका छौँ आफ्नो उच्चभन्दा उच्च भाग्य बनाउन, किनकि 5000 वर्षमा स्वयं भाग्य विधाता शिव बाबा आउनु भएको छ हाम्रो भाग्य बनाउन। त्यसैले हामी पनि यही समयमा बाबाको पासमा आएर आफ्नो उच्चभन्दा उच्च भाग्य बनाउँदैछौँ र जसको आधार बाबा बताउँदै हुनुहुन्छ कि श्रीमत। जति जति हामी श्रीमतमा चल्छौँ त्यति हाम्रो भाग्य उच्च बन्दै जान्छ। प्रश्न छ, भक्तिको कुन चाहिँ बानी अब तिमी बच्चाहरूमा हुनु हुँदैन? बाबा सोध्दै हुनुहुन्छ, किनकि भक्ति गर्दै आयौँ द्वापरदेखि, संस्कार त आत्मामा छ केही केही, तर बाबा भन्नुहुन्छ कुन चाहिँ भक्तिको बानी हामीले छोड्नुपर्छ, अहिले हामीमा त्यो हुनु हुँदैन, किनकि अहिले हामी भक्तबाट को बनेका छौँ? बच्चा बनेका छौँ। बाबाको उत्तर छ, भक्तिमा अलिकति पनि दुःख भयो भने, बिरामी भयो भने भन्छन् हे राम हे भगवान, यसरी पुकार्ने बानी भक्तिमा हुन्छ। अब तिमीले कहिले पनि मुखबाट यस्तो बोली निकाल्नु हुँदैन। तिमीले त भित्रभित्रै मिठा बाबालाई प्रेमसँग याद गर्नु छ। बाबा भन्नुहुन्छ कि भक्तिमा त के थियो, जब हामी भक्त थियौँ, केही समस्या आपत पर्यो, बिरामी भयो भने हे भगवान हे राम भनेर पुकारिन्छ। तर बाबा भन्नुहुन्छ अहिले हामी भक्तबाट बच्चा भएका छौँ, त्यसैले कुनै परिस्थिति आयो, केही भयो, बिरामी भयो भने हामी के गर्छौँ, त्यसरी पुकार्दैनौँ, बाबालाई बडो प्यारले हामी याद गर्छौँ, पिताको रूपमा प्यारले याद गर्छौँ, माताको रूपमा याद गर्छौँ। बाबा नै हुनुहुन्छ जो सर्जनको पनि सर्जन हुनुहुन्छ, त्यसैले बडो प्यारले बाबालाई हामीले याद गर्छौँ। गीत छ, तकदीर जगाकर आई हूँ मैं एक नई दुनिया बसाकर लाई हूँ। त यसरी बाबा भाग्य बनाउँदै हुनुहुन्छ। हामी पनि आफ्नो बाबाको श्रीमतमा चलेर भाग्य बनाउँदैछौँ र आफ्नो भाग्यबाट नै सारा संसारको भाग्य उदय हुन्छ, किनकि हामी जस्तो श्रेष्ठ बन्छौँ, पवित्र पावन पूज्य बन्छौँ र संसार पनि त्यस्तै बन्छ। ओम शान्ति। हरेक मनुष्यले पुरुषार्थ गर्छन् सुख र शान्तिको तकदिर बनाउन। साधु सन्त सन्यासी आदिले भन्छन् हामीलाई शान्ति चाहियो, दुःख हर्नुहोस् सुख दिनुहोस्। सम्झन्छन् भगवान नै मनुष्य मात्रका दुःख हर्ता सुखकर्ता हुनुहुन्छ, तर भगवानलाई मनुष्यले चिनेका त छैनन्। भन्न त भन्छन् कि भगवानले नै दुःख हरेर सुख दिनुहुन्छ, तर वास्तवमा भगवान को हुनुहुन्छ, कहाँ हुनुहुन्छ र डाइरेक्ट तथास्तु भनेर हाम्रो दुःख हर्ने त होइन। भगवानले कुन युक्ति बताउनुहुन्छ र हामीले के गर्नाले दुःखबाट मुक्त भएर सुख पाउँछौँ, यो कुरा ती आत्माहरूलाई थाहा छैन। तिमीले त भन्छौ शिव बाबा, ब्रह्मा विष्णु शङ्करलाई बाबा भनिँदैन, उनीहरू त देवता हुन्। भगवानलाई नै बाबा भनिन्छ, किनकि एक भगवान नै हो जोसँग हामी सर्व सम्बन्ध जोड्न सक्छौँ, माता पिता। त्यसैले भगवानलाई नै हामी बाबा शब्द बोल्न सक्छौँ। उहाँ हुनुहुन्छ निराकार, जसको पूजा गरिन्छ। जानेका छन् शिव बाबा सबैका बाबा हुनुहुन्छ। त्यसो त अन्जानमा पनि संसारमा भनिन्छ कि हिन्दू मुस्लिम सिख इसाई आपसमा भाइ भाइ हैन, हामी एकै भगवानको हामी सबै सन्तान हौँ, सारा विश्व परिवार हो भन्न त यसरी भन्छन्। तर बाबा भन्नुहुन्छ वास्तवमा कसरी हाम्रो पिता हुनुभयो त, त्यो चाहिँ नि रहस्य थाहा छैन। तर यो ख्याल आउँदैन हामीले बाबा किन भन्छौँ। बाबा त एक लौकिक पनि हुनुहुन्छ, उहाँ फेरि कुन चाहिँ हुनुहुन्छ? यो आत्माले भन्छ उहाँ निराकार बाबा हुनुहुन्छ। पिता त भनिन्छ, तर कुन नाताले के कारणले पिता भनिएको हो त्यो थाहा छैन, किनकि आफूलाई आत्मा सम्झेका छैनन्, भुलेका छन्।
उहाँ पनि निराकार हुनुहुन्छ, हामी आत्माहरू पनि निराकार छौँ। साकार बाबा हुँदा हुँदै पनि आत्माले उहाँ बाबालाई भुल्दैन। गड फादर हुनुहुन्छ उहाँ, हामी उहाँका बच्चाहरू हौँ। यहाँ भनिन्छ परमपिता, अङ्ग्रेजीमा भनिन्छ गड फादर, सुप्रिम सोल, सर्वोच्च। लौकिक पिता त शरीरका रचयिता हुन् र उहाँ हुनुहुन्छ पारलौकिक पिता। बाबाले नै बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबालाई याद गरिन्छ किनकि बाबाबाट वर्षा मिल्छ। बाबा भन्दै हुनुहुन्छ कि सबैले उही पारलौकिक पितालाई याद गर्छन्, किनकि बाबा हामी बच्चाहरूलाई यो समयमा सम्झाउँदै हुनुहुन्छ। किन भन्दाखेरि बाबाबाट हामीले वर्षा प्राप्त गर्छौँ र के वर्षा मिल्छ त्यो अहिले बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ। नत्र दुनियाँमा त जे चाहियो त्यो भगवानसँग मागिन्थ्यो, तर वास्तवमा त्यसरी त प्राप्त हुँदैन। भगवानको वर्षा जो सुख, शान्ति, शक्ति, गुण त्यो उहाँको श्रीमतमा चल्नाले प्राप्त हुन्छ। बाँकी कुनै डाइरेक्ट रोगै निको गरिदिने, कुनै घरै बनाइदिने, कुनै नोकरी काम दिने, त्यो बाबाको वर्षा होइन। तिमी बाबाको पासमा आएका छौ वर्षा लिन। दुःख हर्ता सुखकर्ता बाबाले नै आएर सुखको मार्ग बताउनुहुन्छ। फेरि त्यहाँ दुःखको नाम निशान हुँदैन। यस्तो किसिमको सुखको मार्ग बाबा बताउनुहुन्छ, श्रीमत दिनुहुन्छ। त्यसमा हामी चल्नाले, श्रीमतको आधारमा हामीले आफ्नो कर्म व्यवहार गर्नाले यस्तो किसिमको सुख पाइन्छ, दुःख मेटिन्छ जो आधा कल्पसम्म। यहाँ त धेरै दुःख छ नि, सबैले पुकार्छन् अब त दुनियाँमा धेरै दुःख आउनेछ। कोही मर्दा पनि दुखी हुन्छन्, हे भगवान भन्दै पुकार्छन्। उहाँ नै कल्याणकारी बाबा हुनुहुन्छ। गायन गरिन्छ भने अवश्य त दुःख हर्नु भएको छ, सुख दिनुभएको छ। अन्जानमा पनि दुःखहर्ता सुखकर्ता भनेर पुकार गरिन्छ भने यसको अर्थ यो भयो कि कुनै समय अवश्य पनि दुःख हरेर सुख दिनुभएको हुनुपर्छ। बाबा भन्नुहुन्छ, बाबाले आएर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी कल्प कल्प धेरै दुखी पतित भएपछि पुकार्छौ, हे बाबा आउनुहोस्। पतितपनाले नै आत्माले दुःख पाउँछ। त्यसैले यसबाट छुटकारा पाउनको लागि नै आत्माहरूले हे पतित पावन यो टाइटलबाट पुकार गरिन्छ भगवानलाई। म कल्प कल्प आउँछु नै सङ्गममा। पावन दुनियाँको आदि र पतित दुनियाँको अन्तलाई सङ्गम भनिन्छ। यो एउटै सङ्गम युगको नै गायन छ। बाबा भन्नुहुन्छ सङ्गम त चारवटै भयो, चारवटा युग चारवटा सङ्गम। सत्य र त्रेताको बीच पनि सङ्गमै छ, त्रेता र द्वापरको बीच पनि सङ्गम नै छ, द्वापर र कलीको बीचमा पनि सङ्गम छ भने कली र सत्यको बीचमा सङ्गम छ। तर तीनवटा सङ्गमको कुनै महत्त्व छैन, गायन छैन, किनकि तल तल झर्दै जाने हो। र यो अन्तमा कलियुग र सतयुगको बीचको जुन सङ्गम छ यसकै गायन छ, किनकि यही समयमा परमात्मा भगवान आउनुहुन्छ। यही समयमा हामीलाई आफ्नो बनाउनु भएर, श्रीमत दिनु भएर, हामी आत्माहरूलाई बच्चा बनाउनु भएर मनुष्यबाट देवता बनाउनुहुन्छ र हामी बन्छौँ। त्यसैले यो सङ्गम युगको नै गायन छ। बाबा आउनुहुन्छ सबैको ज्योति जगाउन, दुःख हरेर सुख दिन। आत्माको ज्योति जगाउनु भयो। तिमीलाई थाहा छ हामी पारलौकिक बाबाको पासमा आएका छौँ। जुन बाबाले यिनमा प्रवेश गर्नुभएको छ, स्वयं भन्नुहुन्छ म यिनमा प्रवेश गरेर यिनको नाम ब्रह्मा राख्छु। तिमीहरू सबै हो ब्रह्मा कुमार ब्रह्मा कुमारी।
तिमीलाई यो निश्चय छ, हामी ब्रह्माका सन्तान बनेका छौँ, बाबाबाट सुखको वर्षा लिन। हामी सबैलाई के छ? निश्चय छ। साँच्चै पनि निश्चय छ, किनकि यो समयमा हामीलाई शिव बाबाले ब्रह्मा मुखबाट आफ्नो बच्चा बनाउनु भएको छ। त्यसैले हामी को भयौँ? ब्रह्मा कुमार, ब्रह्मा कुमारी। जब यी लक्ष्मी नारायणको राज्य थियो, तिमी बच्चाहरूलाई नै सुख थियो। अहिले हो कलियुग दुःखधाम, यसपछि फेरि सतयुग आउँछ। विश्वको इतिहास भूगोल दोहोरिन्छ नि। सतयुगमा फेरि यी लक्ष्मी नारायणको नै राज्य हुन्छ। यो चक्र घुमिरहन्छ। बाबाले सम्झाउनु भएको छ, तिमी नर्कवासी बनेका छौ, अब फेरि स्वर्गवासी बन्नु छ। तिमी देवी देवताहरूको धेरै सानो वृक्ष थियो, अब तिमीलाई स्मृति आएको छ, हामीले नै 84 जन्म लिएका छौँ। हामी सारा विश्वका मालिक थियौँ, फेरि पुनर्जन्म लिँदै आएका छौँ। अहिले तिम्रो 84 जन्मको अन्तको पनि अन्त छ। दुनियाँ नयाँबाट पुरानो अवश्य बन्छ। नयाँ दुनियाँ पावन थियो, अहिले पुरानो पतित दुनियाँ छ। कति दुखी कंगाल छन्। भारतवर्ष धेरै धनवान थियो, पवित्र गृहस्थ आश्रम थियो, पवित्र प्रवृत्ति मार्ग थियो। बाबा भन्दै हुनुहुन्छ कि भारतवर्ष, यही सृष्टि, यो दुनियाँ नै के थियो कुनै समयमा स्वर्ग सुखधाम कहलाइन्थ्यो र त्यति बेला सबै आत्माहरू सुखी थिए, सम्पन्न थिए, धनवान थिए। किन भन्दाखेरि गृहस्थ त गृहस्थ नै थियो, तर गृहस्थ कस्तो थियो? पवित्र गृहस्थ धर्म, जसलाई नै गृहस्थ आश्रम पनि भनियो। त्यसरी प्रवृत्ति मार्गमा पनि गृहस्थ आश्रम थियो। त्यसै कारणले नै यस संसार के थियो? सुखमय थियो, स्वर्ग थियो। बाबा भन्नुहुन्छ सम्पूर्ण निर्विकारी थिए, सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण थिए। यी कुरा शास्त्रमा छैनन्। शास्त्र हुन् भक्ति मार्गको लागि। भक्तिको नै रीतिरिवाज तिमीहरूमा छ। बाबासँग मिलन गर्ने मार्ग शास्त्रहरूबाट मिल्दैन। त्यसरी गीतामा पनि लेखिएको छ कि कुनै भक्ति, पूजा पाठ, जप तपबाट मेरो प्राप्ति हुँदैन, भगवान उवाच भनेर लेखिएको छ। भन्छन् पनि भगवान यहाँ आउनुहुन्छ, त्यसैले फेरि त्यहाँ पुग्ने प्रयास गर्ने त कुरा नै भएन। त्यो कुनै मार्ग होइन। भगवानलाई पुकार्छन्, आउनुहोस्, आएर मार्ग बताउनुहोस्। किनकि भक्ति गर्छन् के को लागि भन्दा भगवान प्राप्तिको लागि। त्यसैले सोच्छन् त्यही भक्ति नै गर्दा गर्दै भगवान प्राप्ति हुने हो, त्यही नै। फेरि यहाँ ज्ञान सुन्न आउनुपर्छ, भगवान आउनु भएको छ भन्दा मान्दैनन्। बाबा भन्नुहुन्छ आएर मार्ग बताउनुहोस्, हाम्रो आत्मा तमो प्रधान बनेको छ, जसले गर्दा उड्न सक्दैन, अर्थात् बाबाको पासमा जान सक्दैन। तमो प्रधान आत्मा, बाबा सम्पूर्ण पावन, उहाँको पासमा त जान सकिँदैन। त्यसैले बाबा आउनु भएको छ लिएर जानको लागि। त्यस कारणले बाबाले हामीलाई पनि आफू समान बनाउँदै हुनुहुन्छ। त्यसो त आत्माले एक शरीर छोडेर अर्को लिन्छ, कहाँको कहाँ पुग्छ, अमेरिकामा पनि जान सक्छ। कसैको कसैसँग सम्बन्ध छ भने तुरन्तै आत्मा त्यहाँ उड्छ एक सेकेन्डमा। बाँकी उडेर आफ्नो घर फर्केर जाओस् यो हुन सक्दैन। बाबा भन्छ यही दुनियाँमा कहीँ जन्म लिन जानु छ भने एक सेकेन्डमा आत्मा जान सक्छ, तर घरमा उडेर जान सक्दैन। किन? किनकि आत्मा तमो प्रधान, पावन छैन। घर हाम्रो पावन छ, त्यहाँको निवासी परमात्मा शिव बाबा पनि सम्पूर्ण पावन। त्यसैले बाबा भन्नुहुन्छ कि यो समयमा हामीले के बन्नुपर्छ? पावन बन्नुपर्छ। किन? किनकि घर जाने समय आएछ। बाबा भन्नुहुन्छ पति त्यहाँ जान सक्दैन, त्यसैले पुकार्छन् हे पतित पावन आउनुहोस्। बाबा जब आउनुहुन्छ अनि सम्झाउनुहुन्छ, म आउँछु नै तब जब सारा दुनियाँ पतित बन्छ। पतित दुनियाँमा एउटा पनि पावन छैन। सम्झन्छन् गङ्गा पतित पावनी हो, त्यसैले गङ्गा स्नान गर्न जान्छन्, तर पानीबाट त कोही पनि पावन हुन सक्दैन। हैन, अन्जानमा पनि मनुष्यहरूले हे पतित पावन भनेर पुकार गर्छन्, गङ्गालाई पतित पावनी भन्छन्, पावन बन्न गङ्गा स्नान गर्न जान्छन्, तर गङ्गामा डुबुल्की लगाउँदा लगाउँदै पनि हे पतित पावन भनेर माथि हेरेरै पुकार गर्छन्। यो वास्तवमा संस्कार बसिसकेछ, किनकि आत्मालाई त यो केही न केही स्मृति छ कि पतित पावन त माथिबाट आउनुहुन्छ, फेरि पनि गङ्गालाई पतित पावनी भन्छन्। बाबा भन्छ तर पानीबाट त कोही पनि पावन हुन सक्दैन, पुरानो दुनियाँ हो नै पतित, नै नयाँ दुनियाँ हो पावन। अहिले तिमी बेहदका बाबासँग वर्षा लिन आएका छौ, तिमीलाई पुण्य आत्मा बन्नु छ। तिम्रो आत्मा सतो प्रधान थियो, त्यही अहिले तमो प्रधान बनेको छ। सतो प्रधान जो हामी आत्मा थियौँ, अहिले तमो प्रधान बनेका छौँ। त्यसैले बाबा भन्छ फेरि सतो प्रधान बन्नु छ, अर्थात् कि पुण्य आत्मा बन्नु छ। बाबा भन्छ फेरि सतो प्रधान कुनै गङ्गा स्नानले बन्दैन। पतितहरूलाई पावन बनाउनु यो त बाबाको नै काम हो, हैन, पतित पावनको नै काम हो। बाँकी ती पानीका नदीहरू त सबै ठाउँमा छन्। बादलबाट पानी बर्सिन्छ, सबैलाई मिल्छ। यदि पानीको नदीले पावन बनाउने भए फेरि त सबैलाई पावन बनाउने को? बाबा भन्दै हुनुहुन्छ यदि पानीको नदीले पावन बनाउने हो भने फेरि सबैलाई पावन कसले बनाउने? अर्थात् कि प्रकृतिको पाँच तत्त्वलाई पनि त पावन बनाउनु पर्यो नि। त्यसैले प्रकृतिको पाँच तत्त्व होस् या आत्मा होस्, जीव जन्तु, सारा सृष्टिकै कुरा आयो। सम्पूर्ण सृष्टिलाई पावन बनाउने वाला त परमात्मा शिव बाबा। पावन बन्ने युक्ति बाबाले नै आएर बताउनुहुन्छ। यिनीद्वारा यिनको आफ्नो नाम छ। बाबा भन्नुहुन्छ मेरो आफ्नो शरीर छैन, कल्प कल्प यिनमा नै आउँछु तिमीलाई सम्झाउन। तिमीले आफ्नै जन्मलाई जान्दैनौ, कल्पको आयु लाखौं वर्ष भनिदिएका छन्। बाबा भन्नुहुन्छ हामीले आफ्नो जन्मलाई नै जानेका थिएनौँ, यहाँसम्म कि ब्रह्मा बाबाले पनि आफ्नो जन्मलाई जान्नु भएको थिएन। तब त भनिन्छ आफै पूज्य आफै पुजारी शास्त्रमा पनि हैन, उहाँ नै नारायण हुनुहुन्थ्यो, सतयुगको विश्व महाराजन हुनुहुन्थ्यो। त त्यो कुरा उहाँलाई थाहा भएन, फेरि अन्तमा पुजारी बन्नुभयो। त्यसैले बाबा आउनु भएर बताउनु भयो कि तिमी नै को थियो, पुजारीबाट पूज्य बनेका थियौ, फेरि त्यही समय आएको छ। त यसरी बाबाले हामी सबै बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो 84 जन्मको चक्र हो। 5000 वर्षमा 84 लाख जन्म कसैले लिन सक्दैन। त्यसैले बाबा सम्झाउनुहुन्छ स्वर्गमा तिमी 16 कला सम्पूर्ण थियो, फेरि 2 कला कम भयो, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै गयो। नयाँ दुनियाँ नै फेरि पुरानो बन्छ। द्वापर कलियुगलाई पतित दुनियाँ भनिन्छ। यी कुरा कुनै शास्त्रमा छैनन्। मलाई नै ज्ञानका सागर भनिन्छ। मैले कुनै शास्त्र पढ्छु र? बाबालाई के भनिन्छ? ज्ञानको सागर। जब स्वयं उहाँ ज्ञानको सागर हुनुहुन्छ भने ज्ञानको लागि कुनै आधार लिनु परेन, कुनै शास्त्र पढ्नु आवश्यकता छैन। मैले यस सृष्टिको आदि मध्य अन्तलाई जान्दछु। भक्तहरूलाई यो ज्ञान हुन सक्दैन। त्यो सबै हो भक्तिको ज्ञान। गाउँछन् पनि हामी पापी हौँ, नीच हौँ।
हामीमा कुनै गुण छैन, हजुरले नै दया गर्नुहोस्। फेरि बाबाले डट डट दिनुभयो, दया गर्नुहोस्, कृपा गर्नुहोस्, अनेक पुकार गरिन्छ, यिनीमाथि दया गर्नुहोस्, तब नै मनुष्यबाट देवता बनेका हुन्। बाबा भन्नुहुन्छ त्यसरी दया गर्नु, कृपा गर्नु भनेर जब भक्त आत्माहरूले पुकारे तब बाबा चाहिँ यिनीमाथि दया गर्नुभयो, तब नै बाबाले दया गर्नुभयो, तब नै के बने? मनुष्यबाट देवता बने। यसलाई भनिन्छ उच्चभन्दा उच्च तकदिर, हैन? मनुष्यबाट देवता बन्नु, योभन्दा उच्च तकदिर भाग्य के होला? किनकि आत्माको अनेक भेराइटी छ, तर फर्स्ट ग्रेडको आत्मा त देव आत्मा हुन्, अब त्योभन्दा माथि त परमात्मा नै हुन्। त्यसैले यति उच्च आत्मा बनाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि योभन्दा उच्च भाग्य अरू के हुन सक्छ? विद्यालयमा तकदिर बनाउन जान्छन्, कोही न्यायाधीश, कोही इन्जिनियर बन्छन्, त्यो हो विकारी तकदिर। यहाँ तिम्रो बन्छ ईश्वरद्वारा श्रेष्ठ तकदिर। यो दुनियाँमा जतिसुकै उच्च पद पाए तापनि तर आखिरी के छ? दुःख अशान्तिको संसार, तमो प्रधान संसार। त हामीलाई बाबाले के बनाउँदै हुनुहुन्छ? सतो प्रधान दुनियाँको सतो प्रधान आत्मा, देव आत्मा। र हाम्रो सम्पूर्णताले नै सम्पन्नता हुन्छ, कुनै चिजको कमी हुँदैन। त्यसैले गायन पनि छ, इच्छा मात्रम अविद्या, कुनै इच्छाको त ज्ञानै हुँदैन त्यहाँ। त्यसैले अप्राप्त नहीं कोई वस्तु देवताओं के खजाने में। हुन त बाबाले अनुभवको आधारमा अहिले ब्राह्मणों के खजाने में पनि भनिन्छ, तर स्थूल रूपमा देवताहरूको खजाना, कुनै पनि चिजको कमी हुँदैन। त्यसैले बोलाउँछन् दुःखहर्ता सुखकर्ता। देवता बनाउनको लागि बाबा बाहेक कसैले पढाउन सक्दैन, किनकि मनुष्य आत्माहरू कोही पनि आफू सम्पूर्ण छैन भने सम्पूर्ण देवता बन्ने पढाइ कुनै आत्माले पढाउन सक्दैन। त्यसैले यस्तो सम्पूर्ण बन्ने पढाइ एक परम आत्माले मात्रै पढाउन सक्नुहुन्छ। त्यसैले बाबा पिताको साथसाथै टिचर बनेर आउनु भएछ। बाबा भन्छ, बाबाले आत्माहरूसँग बसेर कुरा गरिरहनु भएको छ। हामीसँग कोसँग कसले कुरा गर्दै हुनुहुन्छ? स्वयं शिव बाबा। आत्माले भन्छ यो मेरो शरीर हो। शरीरले त भन्दैन मेरो आत्मा, शरीरभित्र आत्मा छ, उसले भन्छ यो मेरो शरीर हो। मनुष्यले भन्छन् मेरो आत्मालाई नदुखाऊ। आत्मा शरीरमा नहुँदो हो त बोलोस् पनि कसरी? यदि शरीरभित्र आत्मा छैन भने कसरी बोल्छ? मुख आफैमा बोल्दैन। आत्माले भन्छ मैले एक शरीर छोडेर अर्को लिन्छु। हामीले अवश्य 84 जन्म भोगेका छौँ, नर्कवासी बन्यौँ। अब फेरि तिमी स्वर्गवासी बन्ने पुरुषार्थ गरिरहेका छौ। स्वर्गवासी त बाबाले नै बनाउनुहुन्छ। स्वर्ग भनिन्छ नै सत्ययुगलाई। यो जुन फलानो स्वर्गवासी भयो भन्छन्, यो झुटो भन्छन्। स्वर्गवासी भयो भनिन्छ कता हेरेर? माथि हेरेर। तर अब हामीलाई थाहा भयो कि स्वर्ग माथि छ र, हैन? त्यस कारणले बाबा भन्दै हुनुहुन्छ कि मनुष्यले जो पनि बोल्दै आयो झुटो बोल्दै आए। यो त नर्क हो। कोही मर्यो भने भन्छन् स्वर्गमा गयो, फेरि नर्कमा किन खाना खान बोलाउँछन्? स्वर्गमा त उनलाई धेरै वैभव मिल्छ, फेरि तिमीले नर्कमा किन बोलाउँछौ? मनुष्यमा यति पनि समझ छैन। बाबाले बसेर सम्झाउनुहुन्छ अब कलियुग खतम हुनु छ, यसलाई आगो लाग्छ, यी सबै खतम हुन्छन्। तिमी बच्चाहरू जसले बाबाबाट वर्षा लिन्छौ सत्ययुगमा आएर राज्य गर्छौ। यी लक्ष्मी नारायणलाई यो वर्षा कसले दियो? बाबा भन्दै हुनुहुन्छ कि हामी फेरि राज्य गर्छौँ, जस्तो लक्ष्मी नारायणको राज्य थियो त उहाँहरूलाई यो राज्य कसले दियो? हामीलाई नै थाहा छ कि यो राज्य कसले दिनुभयो? शिव बाबाले। जब सतयुगभन्दा अगाडि लक्ष्मी नारायण 84 जन्मको अन्तमा बाबा मम्मा हुनुहुन्थ्यो, त उहाँहरूले यो बाबाको पढाइबाट नै यो राज्य भाग्य लिए। बाबाको श्रीमतको आधारबाट कर्म गर्नाले नै यो राज्य भाग्य प्राप्त भए। बाबाले तिमी अहिले बाबाद्वारा लायक बनिरहेका छौ। तिमीले भन्छौ हामी नर्कवासीबाट स्वर्गवासी बनिरहेका छौँ। बाबा भन्नुहुन्छ म स्वर्गवासी बन्दिन, म त परमधाममा रहन्छु। नर्कवासी स्वर्गवासी तिमी बन्छौ। आत्माको निवास स्थान शान्तिधाम हो, फेरि तिमी सुखधाममा आउँछौ। यो हो नै दुःखधाम, यसको अब विनाश हुनु छ। यो कसैलाई पनि थाहा छैन। भगवानले ब्रह्माको तनमा आएर राजयोग सिकाउनुहुन्छ। कति दुःखको विडम्बनाको कुरा छ कि वास्तवमा यो सृष्टिको अन्तको समय आइरहेको छ, हैन। भगवान आइसक्नु भएको छ, आएर आफ्नो कार्य पुरा गर्दै हुनुहुन्छ। समयको अन्त छ, तर दुनियाँलाई अहिले पनि थाहा छैन। भक्तिमा यति डुबिरहेका छन् कि अहिले पनि भगवान आउनुहुन्छ भन्दै बाटो हेरिरहेका छन्। तर वास्तवमा के छ हामीलाई थाहा छ, हैन। अन्तिम समय छ, जे गर्नु छ अहिले नै गर्नु छ। एक एक सङ्कल्प, एक एक श्वासलाई हामीले सफल गर्नु छ बाबाको यादमा, श्रेष्ठ कर्ममा र आत्मामा पुरा पुरा बल भर्नु छ, शक्ति भर्नु छ। किनकि परिस्थिति के छ, अचानक कसैलाई पनि केही हुन सक्छ। हामीले जे पनि देख्नुपर्ने हुन्छ त्यो अवस्थामा आफ्नो अवस्थालाई, त्यो स्थितिमा आफ्नो अवस्थालाई अचल अडोल बनाउनु पर्नेछ। त्यसैले कति समय हामीले सफल गर्नु छ, सेकेन्ड सेकेन्ड खेर फाल्नु छैन। तर बाबा भन्दै हुनुहुन्छ यो कसैलाई पनि थाहा छैन, भगवानले ब्रह्माको तनमा आएर राजयोग सिकाउनुहुन्छ। उनीहरूले सम्झिन्छन् कृष्ण आउनुभयो, कृष्णको तनमा पनि भन्दैनन्, कृष्णलाई भगवान भन्न सकिँदैन, उनी त विश्वका मालिक हुन्। लिबरेटर सबैको एक हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुप्रिम आत्मा, परम आत्मा। दुनियाँमा कुनै पनि सत्सङ्ग छैन जहाँ यस्तो सम्झिन्छन् हामीले बाबाबाट स्वर्गको वर्षा लिन्छौँ। हैन, भगवान आउनुहुन्छ यतिसम्म बुझेका छन्, तर उहाँबाट स्वर्गको वर्षा मिल्छ यो कसैलाई पनि थाहा छैन। पतितबाट पावन बनाउने त एक बाबा मात्रै हुनुहुन्छ। बाबा भन्नुहुन्छ म तिम्रो सच्चा को हुँ? बाबा को हुनुहुन्छ? पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। फेरि बाबा हुन्छ म तिम्रो सच्चा गुरु हुँ, तिमीलाई पावन बनाउँछु। बाँकी गङ्गाको पानीले पावन बनाउन सक्दैन। यो हो नै पाप आत्माहरूको दुनियाँ, जे गरे पनि सिँढी तल झर्नु नै छ। सतो प्रधानबाट तमो प्रधान बन्नु नै छ। तिमीले भक्ति गर्दैनौ, हाय राम पनि भन्दैनौ। भन्छौँ अहिले हामीले केही परेपछि के भन्छौँ? प्यारले बाबालाई याद गर्छौँ, आफ्नो सबै कुरा बाबालाई सुनाउँछौँ। उहाँ त तिम्रो पिता हुनुहुन्छ, तिमीलाई पढाउनु भएको छ। हे भगवान आउनुहोस्, हे राम पनि भन्नु हुँदैन। तर धेरैमा यो बानी बसेकाले यी शब्द निस्किहाल्छन्। कहिलेकाहीँ बाबाले यतिसम्म ध्यान दिलाउँदै हुनुहुन्छ हामीलाई कि बिर्सेर पनि यो शब्द ननिकाल्नु, किनकि बाबालाई पनि राम्रो लाग्दैन, हैन। कुनै पनि बच्चाले आफ्नो बुवालाई बुवा भनेको शब्द नै सुन्न रुचाउँछ, हैन। कुनै एउटा माग्ने हिसाबले, पुकार्ने हिसाबले बोलाएको शब्द मन पर्दैन। त्यसैले बाबालाई पनि यो पुकारको शब्द मन पर्दैन। बाबाको हामी बच्चाहरू हौँ, बाबालाई धेरै प्यार छ हामीसँग, धेरै नजदिकको सम्बन्ध छ, धेरै स्नेह छ। त्यसैले बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूमा पनि धेरै समय भक्तिको बानी लागेकोले, पुकार्ने बानी लागेकोले कहिले कहिले यो शब्द हामी बच्चाहरूबाट पनि निस्किन्छ। त्यसैले बाबा ध्यान दिलाउँदै हुनुहुन्छ। तर धेरैमा यो बानी बसेकाले यो शब्द निस्किहाल्छन्। तिमीलाई बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने के हुन्छ? बाबालाई याद गर्नाले के हुन्छ? विकर्म विनाश हुन्छ र तिमी मेरो पासमा आउँछौ। किनकि पावन बन्नु पर्यो बाबाको पासमा जानको लागि। त्यसैले पावन बन्ने उपाय एउटै छ, एक बाबाको याद। तब त बाबा बार बार हामीलाई के भन्नुहुन्छ? अलिकति मुरली सुनाउनुहुन्छ, ज्ञान सुनाउनुहुन्छ, फेरि बाबा भन्नुहुन्छ मनमना भव। कहिले बाबा भन्नुहुन्छ आत्मा सम्झेर मलाई याद गर, फेरि अलिकति मुरली चलाउनुहुन्छ, फेरि बाबा भन्नुहुन्छ मलाई प्यारले याद गर। त यो शब्द घुमिफिरी कुनै न कुनै तरिकाले बाबाले हामीलाई भनिरहनु भएको हुन्छ। किन भन्दाखेरि पावन बन्ने उपाय एउटै छ, याद एकलाई नै गर्नु छ। बाबा भन्नुहुन्छ यो तिम्रो कुन चाहिँ जन्म हो? अन्तिम जन्म हो। अहिले वर्षा लियौ भने लियौ, नत्र कहिले पाउन सक्दैनौ। पाउन सक्छौ? मनमा लाग्छ फेरि 5000 अहिले नलिए पनि के भएर 5000 वर्षपछि त बाबा आइहाल्नुहुन्छ नि, त्यति बेला लिउँला। तर हामीलाई थाहा छ ड्रामा के छ, रिपिट। त्यसैले बाबा भन्दै हुनुहुन्छ अहिले लिएनौ भने कहिले पनि लिन सक्दैन, कुनै कल्पमा पनि सक्दैन। बाबाले सम्झाउनु भएको छ यी जसले आफूलाई हिन्दू कहलाउँछन् उनीहरू वास्तवमा देवी देवता धर्मावलम्बी हुन्। क्रिश्चियन धर्मकाले कहिले नाम परिवर्तन गर्दैनन्। तमो प्रधान छन् तर पनि क्रिश्चियन धर्ममा नै छन्। तिमीहरू देवी देवता हौ तर पतित भएको कारणले आफूलाई हिन्दू भनिदिन्छौ, आफूलाई देवता भन्न सक्दैनौ। यो भुलेका छौ, हामी वास्तवमा देवी देवता थियौँ। बाबा भन्दै हुनुहुन्छ कि हामीले बिर्सेका थियौँ कि हामी नै देवी देवता थियौँ भनेर। आफूलाई देवी देवता धर्मावलम्बी कहिले कहलाउँदैनन् किनकि विकारी छन्। यो हो देह अभिमान। बच्चाहरूलाई धेरै राम्रोसँग सम्झाइन्छ। यहाँ कोही साधु सन्त आदि छैनन्। त्यसैले कुनै साधु सन्त यहाँ छैनन्। टिचर बनेर पढाउँदै हुनुहुन्छ तर पढाउनेवाला को हो? पिता। त्यसैले पिताले बच्चाहरूलाई के गर्छन्? सम्झाउँछन्, कुनै भाषण गर्दैनन्, प्यारले सम्झाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ हामी व्यापारी हौँ, फलाना हौँ, यो सबै हो देह अभिमान। अब तिमीलाई के बन्नु छ? देही अभिमानी बन्नु छ। देही अभिमानी बन्नुमा नै मेहनत छ। बाबालाई पनि थाहा छ कि देही अभिमानी बन्नुमा मेहनत छ। त्यसैले बाबा भन्नुहुन्छ बार बार कि मेहनत छ, त्यसैले मेहनत गर्नु, ध्यान दिनु यो कुरामा र त्यसमा सफलता प्राप्त गर्नको लागि नै के चाहियो? शक्ति चाहियो। बार बार बाबालाई याद गर्नु छ। बाबालाई याद गर्नाले एक त शक्ति पनि प्राप्त हुन्छ, अर्को निराकार बाबा भन्ने बित्तिकै म पनि निराकार आत्मा हुँ याद आउँछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमीलाई बाबाबाट वर्षा लिनु छ भने बाबालाई याद गर्नु छ। काम काट्दे दिल याद दे, तिमी प्रियतमा हो एक प्रियतमका, सबैका सद्गतिदाता एक प्रियतम हुनुहुन्छ। या उहाँ आउनुहुन्छ नै तब जब सबैलाई सद्गति प्राप्त गर्नुपर्ने हुन्छ। तब त बाबाले बताउनु भयो नि, चार युगको बीचमा चार सङ्गम छ, तर त्यति बेला बाबालाई आउनु पर्दैन। कारण किन कि आत्मालाई त्यति बेला पावन बनाउनु छैन, अन्तिममा नै बनाउनु पर्ने हुन्छ, सद्गति दिनुपर्ने हुन्छ। त्यसैले बाबा यही समयमा आउनु भएर बाबा सद्गति दिनुहुन्छ। तब त यो सङ्गमको बाबाले भन्नुभयो महिमा छ। स्वर्गको स्थापना गर्नुपर्ने हुन्छ, त्यसपछि दुःखको नाम निशान गुम हुन्छ। अहिले तिमी बच्चाहरू यहाँ आएका छौ बेहदका बाबासँग स्वर्गको 21 जन्मको लागि सदा सुखको वर्षा पाउन। बाबाको पासमा हामी आएका छौँ के को लागि?
बाबा भन्छ 21 जन्मको लागि, कुनै 2-4 जन्मको कुरा होइन, 21 जन्मको लागि सदा सुख प्राप्त गर्ने यो वर्षा पाउनको लागि। अरू कुनै पनि मनुष्य मात्रले कसैलाई स्वर्गको मालिक बनाउन सक्दैन। शिव बाबा यहाँ नै आएर स्वर्ग बनाउनुहुन्छ। शिव जयन्ती पनि मनाउँछन्, तर बाबासँग हामीलाई स्वर्गको वर्षा मिल्छ यो भुलेका छन्। शिव जयन्ती त मनाउँछन्, तर उहाँबाट नै हामीले स्वर्गको वर्षा मिल्छौँ यो भुलेका छन्। त्यसैले त अनेकतिर भट्किरहेका छन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ र नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, पढाइको आधारमा आफ्नो तकदिर उच्च बनाउनु छ, मनुष्यबाट देवता बन्नु छ, पावन बनेर वापिस घर जानु छ, फेरि नयाँ दुनियाँमा आउनु छ। बाबा भन्दै हुनुहुन्छ उच्चभन्दा उच्च तकदिर बनाइदिनको लागि बाबा आउनु भएको छ र हामीले आफ्नो बनाउनु छ। तर आधार के रहेछ? यो बाबाको पढाइ र यसबाट उच्च तकदिर बनाउनु छ। यसैबाट हामी मनुष्यबाट देवता बन्छौँ र यसरी पावन बनेर पहिला हामीले घर जानु छ र त्यसपछि नै नयाँ दुनियाँमा आउनु छ। दोस्रो, हातले काम गर्दै एक बाबाको यादमा रहनु छ। कुनै पनि उल्टो कुरा सुन्नु पनि छैन, सुनाउनु पनि छैन। बाबा भन्दै हुनुहुन्छ सङ्गठनमा बस्दा अनेक कुराहरू देखिन्छ, अनेक कुराहरू सुनाइन्छ, एक आपसमा कुराकानी हुन्छ। तर बाबा भन्नुहुन्छ कारोबार एक साथ बसेर गर्नु छ, सेवा एक साथ बसेर गर्नु छ, चाहे घरमा होस् चाहे अफिसमा होस्, अनेकको सम्बन्धको बीचमा सम्बन्ध राखेर प्यारले सेवा गर्नु छ। तर सेवा गर्दा गर्दै के गर्नु छ? एक बाबालाई याद गर्नु छ। न मुख चलाउनु छैन, न कसैलाई व्यर्थ यताउतिको कुरा सुनाउनु छ, न कसैले सुनाउँछ भने सुन्नु नै छ। बस एक बाबाको यादमा कार्य गर्नु छ। बाबाको वरदान छ, बुद्धिको प्रीत एक प्रियतमसँग लगाएर सदा सन्मुखको अनुभूति गर्ने विजयी रतन भव। बुद्धिको प्रीत एक प्रियतमसँग लगाएर सदा सन्मुखको अनुभूति गर्ने विजयी रतन भव। किनकि बुद्धिको प्रीत एक बाबासँग, अर्थात् कि बुद्धिलाई हामीले बाबातिर फर्काइराख्यौँ, बुद्धि रूपी नेत्रबाट एक बाबालाई नै हेरिराख्यौँ भने यसरी सदा हामी बाबाको सन्मुख हुन्छौँ र बाबा सदा मेरो साथमै हुनुहुन्छ यो अनुभूति गर्छौँ र यो सन्मुखताले हामी शक्ति प्राप्त गर्छौँ र त्यो शक्तिले नै के हुन्छ? विजय प्राप्त हुन्छ। पहिला त केमा विजय प्राप्त गर्ने? कुनै व्यक्तिमाथि विजय प्राप्त गर्नु छैन हामीलाई। केमा गर्छौँ हामीले? आफ्नो कर्म इन्द्रियमाथि। प्रीत बुद्धि अर्थात् बुद्धिको लगन एक प्रियतमको साथमा लागेको होस्। जसको एकसँग प्रीत छ उसको अन्य कुनै पनि व्यक्ति वा वैभवको साथमा प्रीत जुट्न सक्दैन। यदि कसैसँग हाम्रो स्नेह छ भने हाम्रो बुद्धि सदा त्यतै रहन्छ। त्यसको साथसाथमै बाबा भन्नुहुन्छ व्यक्तिको त के कुरा, कुनै वस्तु वैभवमा पनि हाम्रो बुद्धि जाँदैन। दुनियाँमा पनि यो देखिन्छ। त्यसैले बाबा भन्नुहुन्छ उसले सदा बाप दादालाई आफ्नो सन्मुख अनुभव गर्छ। उसको मनसामा पनि श्रीमतको विपरीत व्यर्थ संकल्प वा विकल्प आउन सक्दैन। किनकि एक प्रीत एक बाबासँग छ भने बाबाको श्रीमतमा चल्ने नै प्रयास गर्छौँ। र बाबाको श्रीमत त के छ? कुनै व्यर्थ संकल्प, व्यर्थ कर्म, यो सबैबाट मुक्त हुने, यो सबैबाट अलग हुने बाबाले श्रीमत दिनुभएको छ भने स्वतः हाम्रो व्यर्थ संकल्प र विकल्प आउने कुरै भएन।
किनकि बाबासँग स्नेह छ भने बाबाको मतमा नै हामी चल्छौँ। त्यसैले बाबा भन्नुहुन्छ उसको मुखबाट वा दिलबाट यही बोली निस्किन्छ। के निस्किन्छ हाम्रो दिलबाट, हाम्रो मुखबाट? किनकि बाबासँग हाम्रो स्नेह छ। हजुरसँगै खाउँ, हजुरसँगै बसौँ, हजुरसँग सर्व सम्बन्ध निर्वाह गरौँ। यस्ता सदा प्रीत बुद्धि रहनेहरू नै विजयी रतन बन्छन्। त्यसैले सदा लाग्छ कि एक बाबा तुम्ही से खाऊं, तुम्ही से बैठूं, तुम्ही से खेलूं। जो बाबाले हामीलाई स्लोगन बताउनु भएको छ, जो हाम्रो दिलबाट बाबाको बन्ने बित्तिकै हाम्रो जुन दिलबाट यो निस्क्यो, बाबा भन्नुहुन्छ त यो सर्व सम्बन्ध नै बाबासँग निर्वाह गरौँ। यसरी बुद्धिमा रहन्छ भने हाम्रो बुद्धिमा कहिले पनि व्यर्थ आउन सक्दैन र एक बाबासँगै सम्बन्ध जुटिरहन्छ, बुद्धिद्वारा हेरिरहन्छौँ, श्रीमत नै बुद्धिमा हाम्रो घुमिरहन्छ। त यसरी शक्ति प्राप्त गर्छौँ, त यसरी हामी विजयी रतन बन्छौँ। स्लोगन छ, चाहियो चाहियोको सङ्कल्प आउनु पनि रोयल रूपमा माग्नु हो। चाहियो चाहियोको सङ्कल्प आउनु पनि रोयल रूपमा माग्नु हो। त्यसैले हामीलाई बाबाले भक्तबाट बच्चा बनाउनु भयो र बाबाले हामीलाई माग्नेबाट के बनाउनु भयो? अधिकारी बनाउनु भयो। त्यस कारणले यो चाहियो चाहियोको सङ्कल्प आउनु पनि के हो? बाबा भन्नुहुन्छ रोयल रूपको भिखारी हो, रोयल रूपको माग्नु हो। त्यसैले भिखारीबाट अधिकारी बनाउनु भयो भने फेरि यो भिखारीको शब्द हामीमा आउनु भएन, चाहे सङ्कल्पबाट चाहे मुखबाट। त्यसैले बाबा भन्नुहुन्छ चाहियो चाहियोको सङ्कल्प नल्याउनु। के छ? पाना था सो के निस्किन्छ? पाना था सो पालिया, अब पानेको कुछ राह नहीं। केही पाउन बाँकी छ? छैन। केही न केही अभाव होला स्थूल रूपमा, केही न केही कुनै न कुनै समयमा, तर पनि के छ? सन्तुष्टताको अनुभव हुन्छ, हैन? बाबा भन्दै हुनुहुन्छ बाबा पायौँ सबै थोक पायौँ। त्यसैले एक बाबाको नै स्नेहमा निरन्तर रहनु छ, एक बाबाको नै श्रीमत छ, एक बाबाको यादमा, सर्व सम्बन्धीमा, प्राप्तिमा, वर्षामा, यसमै हाम्रो यदि बुद्धि घुमिरहन्छ भने यो वर्तमान समयको स्थूल चिजमा कुनै पनि हाम्रो मन जाँदैन। स्थूलको मात्र के हो, चाहे सूक्ष्म, चाहे नाम मान शानकै कुरा आयो, यसबाट पनि हामी मुक्त रहन्छौँ। त्यसैले बाबालाई हामीले सदा के सम्झिनु छ? तुम्ही से खाऊं, तुम्ही से बैठूं, तुम्ही से रास रसाऊं। बाबासँग नै सर्व सम्बन्ध, बाबासँग नै प्राप्ति, हर समय बाबाको सन्मुख बुद्धिद्वारा। त्यसरी हामी विजयी रतन पनि बन्छौँ। त्यसरी आज सारा मुरली बाबाले यसको आधारै के बताउनु भयो? बाबाको याद। बाबाको यादबाट नै पावन पनि बन्छौँ, प्राप्ति पनि हुन्छ र विजय पनि हुन्छ। त्यसैले घुमिफिरी कहाँ आयो? एक बाबा। त्यसरी बाबाबाटै सर्व सम्बन्ध हामीले जोड्नेछौँ। र आज सारा दिन हामी मुरलीको चिन्तन त गरी नै रहनुहुन्छ सारा दिन, र आज सारा दिन हामी यही समानमा रहन्छौँ कि म को हो? म विजयी रतन आत्मा हुँ, म विजयी रतन आत्मा हुँ। यसको लागि हामी स्मृतिमा के राख्छौँ? सारा दिन यो वरदान प्राप्त गर्नको लागि बुद्धिरूपी नेत्रबाट सदा बाबाकै सन्मुख छ। ओम शान्ति, ओम शान्ति।
चोला।